नमस्कार। आर्थिक वर्ष 2081-82 को रिपोर्ट निकालेको छ लक्ष्मी सनराइज ब्याङ्कले र नाफामा वृद्धि भएको भनेर रिपोर्ट आएको छ। अब अन्य फन्डामेन्टल सूचकहरू के कस्ता छन् त्यो निहाल्नेछौँ। अनि त्यसपछि इन्भेस्टरको नजरबाट एउटा पर्सेप्सन बनाउँछौँ, यसमा लङ टर्म अपर्च्युनिटीहरू के देखिन्छ त बाई एन्ड होल्डको। त्यस्तै एउटा ट्रेडरको एङ्गलबाट अहिलेको टेक्निकल चार्टमा के देखिन्छ बाई सेल अपर्च्युनिटी, त्यसको म एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा 5% को वृद्धि देखिएको छ। रिजर्भ एन्ड सरप्लसमा 21% को वृद्धि, त्यस्तै कस्टमर बाट हुने डिपोजिटमा 11% को वृद्धि र कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ 11% को वृद्धि देखिएको छ। यो बिजनेसलाई जनाउने इन्डिकेटरहरू हो र जसमा चाहिँ वृद्धि देखिएको छ। अब ब्याज आम्दानी भने घटेको छ 7.99, नेट फी र कमिसन 10%ले बढेको छ, अपरेटिङ इन्कम 1.54ले घटेको छ, 38%ले अपरेटिङ प्रोफिट बढ्दा समग्र प्रोफिट हेर्नुहुन्छ भने 40%ले बढेर 4 अर्ब 11 करोड 69 लाख 67 हजार चाहिँ कायम भएको छ। इम्पेरिमेन्ट चार्ज हेर्न सक्नुहुन्छ, 3 अर्ब 58 करोडबाट रिभर्स भई 1 अर्ब 18 करोड कायम भएको छ र प्रोफिट बढ्नुमा ज्यादातर भूमिका चाहिँ यसको रहेको छ। इपिएस अहिले 16 रहेको छ, 12बाट बढेर। वितरण योग्य इपिएस चाहिँ 12.34 रहेको छ। लाभांश क्षमता 12 यसको रहेको छ, डबल डिजिटमा लाभांश आउन सक्छ। P ratio 14, net worth 186, capital fund to RWA 12.73, non performing loan 4.63बाट घटेर 4.25, सिडी रेसियो 81बाट झरेर 77, बेस रेट 6.50, जुन अघिल्लो आर्थिक वर्षमा भएको 10बाट चाहिँ एकदम सुधार हो। रेट स्प्रेड 3.51। रिपोर्ट ठिकै छ होइन, यतिको लागि नराम्रै चाहिँ भन्न मिल्दैन, तर सुधार हुनपर्ने दुई ठाउँमा अलि राम्रो सुधार देखिएन। एनपिएल अलिकति राम्रै सुधार भएर नाफा बढिदिएको भए राम्रो हुन्थ्यो, त्यति धेरै पनि झर्या छैन, जबकि रिभर्स ज्यादा भएको छ एउटा यो होइन। अनि ब्याज आम्दानी बढ्नुपर्छ कुनै पनि कम्पनीको त्यो कोर स्ट्रेन्थ बढ्नको लागि होइन, त्यो चाहिँ अलिकति यसमा इम्प्रुभ गर्न पर्ने देखियो। न यतिको लागि चाहिँ अब हामीले बी प्लस भन्न सक्यो होइन रिपोर्टलाई। ल अब टेक्निकल चार्ट हेरौँ है त। बजार एकदमै साइडवेज, ट्रेन्डलेस, एकदम निराशाजनक देखिन्छ होइन। यस्तो बेलामा के हुन्छ, ट्रेड गरेर निकै नै मुस्किल पर्न सक्छ। जस्तै एउटा ठुलो ट्रेन्ड लाइन ब्रेक गर्यो, अहिले करेक्सन दिइरहेछ होइन। बजारको मोटामोटी माहौल चाहिँ गिरावटलाई टुङ्ग्याएर माथितिर गएको जस्तो देखियो यो च्यानल ब्रेक गरेर। अनि बजारले जुन डब्लु आकार पनि बनाएर बुलिसको एटेम्प्ट गर्यो, रिटेस्ट गर्न अहिले आएको छ। रिटेस्टलाई पनि अलिकति केही तोडेको थियो, पुनः माथितिर जान खोज्दैछ। बजारले चाहिँ डाउन ट्रेन्डलाई चाहिँ लगभग टुङ्ग्याएको जस्तो देखिन्छ, राउन्डिङ बटमले पनि देखिन्छ। यहाँ तपाईँले कप एन्ड ह्यान्डल डब्लु आकार पनि देख्नुहुन्छ, अघिल्लो रेसिस्टेन्स लाइन पनि ब्रेक देख्नुहुन्छ। त्यही भएर बजारमा चाहिँ अब 14 पी भएको कम्पनी सेलिङ भन्ने अवस्थै छैन। टेक्निकल्ली पनि बटम लगाएको अवस्था छ। तसर्थ होला होइन, अब स्काल्पिङ गर्नु हो भने केही फाइदा होला, नत्र लङ टर्मलाई मात्रै फाइदा हुन्छ। अब डेली टाइम फ्रेममा तपाईँ higher high, higher low, lower low, lower हाईको confirmation कुरेर ट्रेड गर्नुभयो भने सर्ट टर्ममा त्यति रिजल्ट आउला जस्तो देखिँदैन हेर्दाखेरि चाहिँ होइन। अब यहाँबाट कन्फर्मेसन आयो भनेर यहाँ इन्ट्री गर्नुभयो, अहिले इन्ट्री गर्न साथ केही लस छ। अब यो सपोर्ट जोन भन्छौँ नि त हामी, अब ब्रेक गर्दैछ अब होइन, यहाँ पनि अब स्टप लस हिट होला कि होला कि भन्ने चाहिँ डाउट हुन्छ। यस्तो स्टक्सहरूमा चाहिँ खास डलर कस्ट एभरेजिङ या लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो कि त पोजिसनल ट्रेडिङ गर्ने हो, ट्रेडिङ गरे पनि है त। अब पोजिसनल ट्रेडिङ गर्नको लागि लगभग अब बियरिसको एरियातिर किन्नुभयो भने त्यस्तो फाइदा नै हुने हुन्छ। तर त्यो जुन प्रोफिटको त्यो जुन मोसन हुन्छ त्यो चाहिँ अलिकति स्लो हुनसक्छ। ब्याङ्कमा पनि लगानी गर्ने अनि हाइड्रोको सर्किट पनि, हाइड्रोको जस्तो सर्किट पनि खोजेर हुँदैन। स्पेकुलेसनको क्यारेक्टर छुट्टै हो, यो इन्भेस्टमेन्टको क्यारेक्टर छुट्टै हो।
है त। बाइङ गर्दा हुन्छ, लङ टर्मको लागि हुन्छ, डिभिडेन्ड ठिकै आउँछ। अब कन्सिस्टेन्ट ढङ्गले लगानी को रिटर्न दिइराखेका पनि कम्पनी हो। सिस्टमेटिक रिस्क यिनीहरूमा छैन, भोलि बिजनेस डुबेर यो जिरोमा जाला भन्ने पनि त्यस्तो चाहिँ पर्दैन। यो सिङ्गल डिजिट लाभांश चाहिँ अब डबल डिजिटमा चाहिँ यो वर्ष प्रवेश गर्न सक्छ है त। हस् त, यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।